नमस्ते, आज भदौ 1 गते बुधबारको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले हिजो राष्ट्र ब्याङ्कले पब्लिस गरेको 12 मन्थको डाटा छ र मिडियाहरूले कसैले पोजिटिभ कसैले नेगेटिभ लेखेको देखिरहेको छु र मिडियाले के के पार्टबाट पोजिटिभ लेखियो र के के पार्टबाट नेगेटिभ लेखियो, कुन कुन मिडियाले चाहिँ पोजिटिभ लेख्यो र कुन कुन मिडियाले नेगेटिभ लेख्यो र यथार्थमा के हो, वास्तवमै डाटा पब्लिस गरेको चाहिँ राष्ट्र ब्याङ्कले डाटा पब्लिस गरेको यथार्थमा चाहिँ वास्तवमै पोजिटिभ छ कि नेगेटिभ छ, यी यावत कुरो हामी डिस्कसन गर्नेछौँ। र सँगसँगै हामी के गर्नेछौँ भन्दाखेरि नेप्सेको एनालाइसिस हिजो अस्ति मारुबोजु क्यान्डल बन्यो, हिजो के लेभलमा त्योभन्दा मुनि क्लोजिङ भयो भने आजको स्ट्राटेजी के हो, आज के गर्ने, आज बाई गर्ने या सेल गर्ने, यी यावत कुराहरू हामी के गर्नेछौँ भन्दाखेरि डिस्कसन गर्नेछौँ। सबैभन्दा सुरुमा म यहाँ स्लाइडमा आउँदैछु। स्लाइडमा आउँदाखेरि म यो राष्ट्र ब्याङ्कको साइटमा गएँ। राष्ट्र ब्याङ्कको साइटमा जाँदाखेरि चाहिँ हिजोको 12 मन्थको डाटा तपाईँले कहाँ पाउनुहुन्छ भने यहाँ सिम्पल तल जानुहोस्। तल गइसकेपछि यहाँ current macro economics and financial situation छ, यो तपाईँले क्लिक गर्नुभयो, यहाँ गर्नुभयो भने तपाईँले एक्सेल खोल्छ, यहाँ गर्नुभयो भने नेपालीमा तपाईँले पिडिएफ खोल्छ, यो तपाईँले पिडिएफमा भयो। यहाँ गर्नुभयो भने तपाईँले इङ्ग्लिसमा पिडिएफमा भयो, एउटै कुरा हो तपाईँलाई यो नेपालीमा र इङ्ग्लिसमा राखिदिएको। र यहाँ क्लिक गर्नुभयो भने तपाईँले यो चाहिँ एक्सेल खुल्छ। यो चाहिँ एक्सेल डाटा तपाईँले भित्र इनडेप्थ तपाईँले हेर्नु पऱ्यो भने यहाँ एक्सेल खुल्छ। भनेपछि मैले एक्सेल खुल्छ तपाईँले। जस्तै कि यहाँ मैले के गरेको छु भने तपाईँले एक्सेल खोल्दाखेरि चाहिँ मैले एक्सेलकै डाटा लिएको छु यहाँ। जस्तै यहीँ हेर्ने भने मैले के को डाटा लिएको छु भन्दाखेरि एक्सेलकै डाटा लिएको छु। यो डाटा के लिएको भनेर बुझ्नु पऱ्यो तपाईँले पहिले। सबैभन्दा सुरु मैले के गरेँ भन्दाखेरि यो पार्ट छँदैछ एनेक्सर भयो, यो लास्ट इयरको डाटा हो, भनेपछि लास्ट इयरको डाटा हो, एक वर्ष अगाडिको असारको डाटा भयो। यो भनेको 10 मन्थको डाटा हो, यो भनेको 11 मन्थको डाटा हो र यो मन्थ भनेको चाहिँ 12 मन्थ भनेको चाहिँ यो वर्षको डाटा भयो, यो लास्ट इयरको डाटा हो भने यो इयरको डाटा हो भनेको 12 मन्थको डाटा पब्लिस गरेपछि एनुअली पब्लिस गरेको हो। भनेपछि यसमा हामी के के हेर्छौँ भनेपछि के के पार्टबाट पोजिटिभ हो र के के पार्टबाट नेगेटिभ हो मैले कम्पेयर गरेको छु। तपाईँले त्यो डाटा लिनु हो भने 12 मन्थको डाटा मात्रै तपाईँलाई आउँछ, तर मैले के गरेँ भन्दाखेरि 10देखि 11, 11देखि 12 र यो लास्ट इयरको मन्थमा हामीले के गर्छौँ भन्दाखेरि कम्पेयर गर्छौँ। भनेपछि यहाँ हेर्नै पर्दाखेरि अरू केही पनि नहेर्नुहोस्, हेर्नु पर्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी भन्ने हुन्छ। जिडिपी भनेको चाहिँ गभर्मेन्टको इन्कम हो। जसरी हाम्रो इन्कम भनेको हाम्रो स्यालेरी हाम्रो बिजनेसबाट आउँछ भने त्यसरी गभर्मेन्टको इन्कम भनेको जिडिपी हो। भनेपछि जिडिपी भनेको चाहिँ गभर्मेन्टको मेन इम्पोर्टेन्ट पार्ट हो। भनेपछि यो 10 मन्थमा सेम छ, 11 मन्थमा सेम छ र 12 मन्थमा सेम छ। भनेपछि अहिले कुनै पनि चेन्जेस के देखेको छैन भने देखेको छैन, पब्लिस गरेको छैन। यो भनेको चाहिँ यो पब्लिस गरेको छैन, जिडिपी जस्ताको त्यस्तै छ, यसमा कुनै चेन्जेस भएन। त्यसै गरी तल पार्टबाट हेर्ने भने हामीले यो भनेको चाहिँ सिपिआई भनेको इन्फ्लासन भन्छ, हाम्रो महँगी हामी भन्छौँ नि, जति धेरै महँगी बढ्यो त्यति धेरै के त भन्दाखेरि नराम्रो, जति धेरै महँगी घट्यो त्यति धेरै के हुन्छ राम्रो। भनेपछि यदि सिपिआई इन्फ्लासन भन्यो भने म ग्रिन लगाइदिएको छु, जुन राम्रो छ त्यो भनेको ग्रिन लगाइदिएको छु मैले। लास्ट इयरमा कति थियो भन्दाखेरि 4.1 थियो लास्ट इयरको डाटा है। त्यसै गरी 7.87 भनेको चाहिँ 10 मन्थमा भएको थियो। भनेपछि लास्ट इयरबाट 10 मन्थ के गर्यो भन्दाखेरि धेरै इन्क्रिज गरेको थियो, 7.87 भनेको चाहिँ हाम्रो महँगी बढेको थियो इकोनोमिक कन्डिसनले। त्यसै गरी 11 मन्थमा हेर्ने भने 8.56 भनेको योभन्दा धेरै नै बढ्यो 11 मन्थमा। र त्यसै गरी 12 मन्थमा हेर्ने भने तपाईँले 8% भनेको चाहिँ 11भन्दा 8 के त भन्दाखेरि 12 भनेको चाहिँ कम छ भन्यो भने यो के देख्न सकिन्छ भन्दाखेरि इकोनोमिक कन्डिसनले हामी के देखिन्छ भन्दाखेरि स्ट्रङ देखिन्छौँ। भने मतलब 4बाट 7, 7बाट 8, 8बाट 8.56 र 8.08 भनेपछि यो डिक्लाइन फेजमा आयो, हो यो बटम लागेको भन्ने बुझिन्छ। हामी के अरे उसमा हेर्ने भने इन्फ्लासन हाम्रो के लाग्यो भन्दाखेरि यही नै के लाग्यो भन्दाखेरि यो वर्षको त अब बटम लागेको भन्ने बुझिन्छ। यो भनेको पिक हाई हो, त्यसपछि के गर्छ भन्दाखेरि डिक्लाइन टप लागेको भन्ने हुन्छ। अब योभन्दा के त भन्दाखेरि तल आयो, तल आउँछ भनेर एजम्सन गर्न सकिन्छ। भनेपछि भोलिको इकोनोमी चाहिँ राम्रो हुन्छ भनेर हाम्रो एजम्सन गर्न सकिन्छ। त्यसै गरी अब तपाईँले हेर्ने भने अब अर्को पार्टमा, सेम अर्को पार्टमा हामी आउँछौँ। यहाँ एक्सटर्नल छ, एक्सटर्नल पार्टको जस्तै एक्सपोर्ट ग्रोथ हेर्ने भने एक्सपोर्ट ग्रोथ तपाईँले हेर्ने भने 41% के गरेछ भन्दाखेरि जति धेरै एक्सपोर्ट ग्रोथ भयो त्यति धेरै राम्रो भने चाहिँ यहाँ त्यति धेरै चेन्जेस छैन भने चाहिँ सिमिलर भयो। इम्पोर्ट ग्रोथ तपाईँले हेर्नु भने, इम्पोर्ट ग्रोथ तपाईँले हेर्नु भने यहाँ कति आयो त भन्दाखेरि इम्पोर्ट ग्रोथ हेर्दाखेरि चाहिँ जस्तै कि 28 थियो, 28 थियो, 27% छ, यहाँ 25% छ भनेपछि इम्पोर्ट ग्रोथ जति घट्नु त्यति के हो त भन्दाखेरि इकोनोमीको लागि एकदमै राम्रो हो। भनेपछि इम्पोर्ट ग्रोथ घटिरहेछ भनेपछि ठिकै छ, राम्रो छ, त्यति नेगेटिभ छैन। त्यसै गरी balance of payment last year compare गर्ने भने 1.2 बिलियन थियो, नेगेटिभ 10 मन्थमा 2.88 आयो, त्यसपछि 2.69, त्यसपछि 2.55 भनेपछि 10 महिना, 11 महिना र 12 महिना कम्पेयर गर्ने भने 10 महिनामा धेरै नेगेटिभ थियो, 11 महिनामा अलिक कम नेगेटिभ भयो र 12 महिनामा के आयो त भन्दाखेरि अलिकति कम नेगेटिभ आयो भनेपछि यो पार्ट पनि के देखिन्छ भन्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट के देखियो, पोजिटिभ देखियो। भनेपछि हाम्रो गुड्स इम्पोर्ट गर्ने जुन क्यापेसिटी छ, जुन 6 मन्थको थियो, जुन 6 मन्थ थियो भने त्यो इन्क्रिज भएर के त भन्दाखेरि बढ्दैछ भन्ने हुन्छ। यो पनि के हो त इकोनोमिक पार्टले गर्दाखेरि एकदमै पोजिटिभ पार्ट हो। अब करेन्ट ब्यालेन्स के देखियो भन्दाखेरि यहाँ 547, 559 र 623 भनेपछि करेन्ट ब्यालेन्स चाहिँ हामीले के देख्यो भन्दाखेरि नेगेटिभ देखियो। करेन्ट ब्यालेन्स नेगेटिभ देख्दाखेरि चाहिँ यसले इम्प्याक्ट कहाँ जान्छ भन्दाखेरि बिओपीमा नेगेटिभ हुनुपर्ने हो, तर बिओपी नेगेटिभ भएन भने अर्को पार्टबाट होला, त म तल अहिले भन्दैछु तपाईँले। भनेपछि यो करेन्ट एकाउन्ट ब्यालेन्स भनेको चाहिँ नेगेटिभ भनेको चाहिँ नेगेटिभ पार्ट भयो हाम्रो इकोनोमीको लागि। त्यसै गरी वर्कर रेमिटेन्स हामीले सुन्नुभयो होला, तपाईँले धेरै न्युजले के देख्छ भन्दाखेरि तपाईँले वर्कर रेमिटेन्स चाहिँ 961 थियो, 811 छ, 904 र 1007 भनेपछि एकदमै के त भन्दाखेरि रेमिटेन्सबाट हामीले एकदमै पोजिटिभ, एकदमै धेरै राम्रो देखिन्छ। भनेपछि यो पार्टबाट हामीले एकदमै के देख्यो भन्दाखेरि राम्रो देखियो। ट्रेड ब्यालेन्स तपाईँले हेर्ने भने यो पार्टबाट एकदमै नेगेटिभ देखियो। ट्रेड ब्यालेन्स डेफिसिट भनेको चाहिँ युएसडीमा तपाईँले एकदमै के त भन्दाखेरि 1720 भनेपछि धेरै नेगेटिभ देखा र ट्रेड ब्यालेन्स विथ इन्डियन भनेपछि हामी तेल नै महँगो किन्दाखेरि इम्प्याक्ट कहाँ गयो त भन्दाखेरि यहाँ हाम्रो चाहिँ ट्रेड ब्यालेन्स भयो भनेपछि 1044ले के त भन्दाखेरि डेफिसिट भनेपछि यो भन्दा एकदमै के त भन्दाखेरि नेगेटिभ भयो। भनेपछि ट्रेड ब्यालेन्स करेन्ट एकाउन्टबाट एकदमै नेगेटिभ छ। अर्को ग्रस फरेन हामीसँग रिजर्भ के गरेछ भन्दाखेरि बढ्दैछ, 1176 थियो, 1215 थियो भनेपछि बढ्दैछ। अब ग्रस भनेको चाहिँ 9944 र यो पनि के त भन्दाखेरि बढ्दैछ भने पनि के हो त पोजिटिभ भयो। भनेपछि अब यो पार्टमा, अब अर्को पार्टमा तपाईँले हेर्दाखेरि चाहिँ मेन भनेको हामीले हेर्ने भनेको चाहिँ हामीले लगभग हेरिसकेको छौँ। अहिले डिपोजिट ग्रोथ के थियो भन्दाखेरि हिजो 46 खर्ब 62 अर्ब थियो भने अहिले 50 खर्ब 82 अर्बको छ। भनेपछि यो पनि के देखियो भन्दाखेरि पोजिटिभ देखियो। क्रेडिट ग्रोथ पनि इन्क्रिज नै छ। अर्को यो डोमेस्टिक डेप्ट चाहिँ के हुनु पर्यो भन्दाखेरि नबढेको चाहिँ राम्रो, लोन नबढेको राम्रो, तर यहाँ के हो त भन्दाखेरि 984 के गर्यो भन्दाखेरि लोन इन्क्रिज गरौँ एनपिआरमा पनि। र एक्सटर्नल डेप्ट पनि के गरेछ भन्दाखेरि 976 छ भने 1027ले के गर्यो भन्दाखेरि चाहिँ इन्क्रिज गर्यो। भनेपछि यसले के इम्प्याक्ट गर्यो, यो लोन इम्प्याक्ट गरेर चाहिँ ब्यालेन्स अफ पेमेन्ट बढेको रहेछ भन्ने बुझ्यो। किन भन्दाखेरि यो ब्यालेन्स अफ पेमेन्ट बढ्नु, किन ब्यालेन्स अफ पेमेन्ट बढ्यो भने नि लोन लिएर यहाँ ब्यालेन्स अफ पेमेन्ट बढाएको रहेछ। किन भन्दाखेरि trade balance current account deficit पनि छ, ट्रेड ब्यालेन्स पनि डेफिसिट छ, अर्को पनि डेफिसिट हुन्छ। भनेपछि या त लोन लिएर या त रेमिटेन्स बढेर के बढेको रहेछ भन्दाखेरि यो ब्यालेन्स अफ पेमेन्ट बढेको रहेछ भनेर हामीले के गर्न सक्छौँ भन्दाखेरि एजम्पसन गर्न सक्छौँ। यो भनेको ओभरअल तपाईँले हेर्ने भने सबैभन्दा चाहिँ नराम्रो छैन, सबै के त भन्दाखेरि राम्रो छ। भनेपछि अब तपाईँले यो भनेको एनुअली हो। अब राष्ट्र ब्याङ्कले तपाईँले यो पार्टमा तपाईँले हेर्नु भने राष्ट्र ब्याङ्कले यहाँ हेर्नुहुन्छ, यहाँ हेर्दाखेरि राष्ट्र ब्याङ्कले के गर्यो भने 6 पोइन्ट औसत मुद्रास्फीति इन्फ्लेसन कति दियो भन्दाखेरि 6.32 भनेको यो भनेको एभरेज हो, 12 मन्थको जोड हो, 12 बाट 12 गरेर यो ल्याएको यो 6.62 भनेपछि यो 6.62 भनेको एकदमै के त भन्दाखेरि मिनिमम हो, तर 12 मन्थको चाहिँ कति देखिन्छ भन्दाखेरि 8.08 चाहिँ हाम्रो के त भन्दाखेरि इन्फ्लेसन छ। भनेपछि अब मिडियाले के लेख्यो भने तपाईँले कान्तिपुरमा तपाईँले हेर्नु भने कान्तिपुरको हेडलाइन तपाईँले हेर्नुहोस्। कान्तिपुरले हेडलाइन लेख्दाखेरि के देख्यो भने आयात करले विदेशी मुद्रा देखियो र सुधार सङ्केत भनेर एकदमै पोजिटिभ लेख्यो, कान्तिपुरले पोजिटिभ लेख्यो। अर्को भनेको चाहिँ बिजनेसले तपाईँले हेर्ने भने महँगी बढ्यो, व्यापार घाटा 23%ले बढ्यो, विदेशी मुद्रा यतिले घट्यो भने यो एकदमै के हो भने यसले के पार्टले हेऱ्यो, यसले नेगेटिभ हेऱ्यो। किन भन्दाखेरि यो बढेको लेखेको चाहिँ महँगी बढेको भनेको चाहिँ लास्ट इयरसँग अहिले कम्पेयर गर्दाखेरि चाहिँ बढेको हुन्छ, तर 11 मन्थ 12 मन्थबाट 11 मन्थ कम्पेयर गर्नु पऱ्यो भने र एभरेज हेर्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि महँगी के त भन्दाखेरि घटेकै देखिन्छ। अनि चाहिँ यसले के गर्छ भन्दाखेरि नेगेटिभ हेऱ्यो। नेपाली पैसाले पनि के गर्यो भन्दाखेरि रेमिटेन्स भित्र आयो भने चाहिँ पोजिटिभ लेख्यो। बीज बान्डुले तपाईँले के लेख्यो भने बीज बान्डुले लेखेको छ भने आर्थिक सूचक तपाईँले यही भन्ने पनि नेप्से अल्फाले के लेख्यो भन्दाखेरि यो यसले पोजिटिभ न्युज लेख्यो। भनेपछि यसको कान्तिपुरले पोजिटिभ न्युज लेख्यो। भनेपछि कसैले पोजिटिभ कसैले के गर्छ भन्दाखेरि नेगेटिभ न्युज लेखिरहेछ होइन। यही पार्टले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कुनै पनि मेन, तर ओभरअल हेर्ने भने यो भनेको चाहिँ एकदमै के त भन्दाखेरि राम्रो छ। भोलिको दिन हाम्रो राम्रो देखिन्छ। इन्फ्लेसन टप लागेको देखियो, अब के अरे डिक्लाइन हुँदै हुँदै जान्छ। डिक्लाइन हुनु भनेको चाहिँ के अरे लिक्विडिटीमा हिट हुन्छ, लिक्विडिटी पोजिटिभ हुँदै जान्छ भनेपछि इन्ट्रेस्ट रेट कम हुन्छ। इन्ट्रेस्ट रेट कम हुने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ स्टक मार्केट के हुन्छ माथि जाने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। अनि चाहिँ अहिलेको पार्ट अब हेर्ने भने तपाईँले इन्भेस्टरको लागि चाहिँ केही लेभलमा बाई गर्ने कि भनेर एउटा सोच चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ र सोच बनाउँदाखेरि चाहिँ तपाईँले त्यही अनुसारले तपाईँले स्ट्राटेजी लिनुपर्ने हुन्छ। अब म सेकेन्ड फेजमा आउँदैछु। सेकेन्ड फेजमा हामी केमा आउँछौँ भन्दाखेरि नेप्से के अरे नेप्से एनालाइसिसको नेप्से एनालाइसिस गर्दाखेरि चाहिँ हामीले क्यान्डल वाइज तपाईँले हेर्नुपर्ने हुन्छ। क्यान्डल वाइज तपाईँले हेर्दाखेरि चाहिँ हिजो के बनायो भन्दाखेरि तपाईँले यो क्यान्डल बनाएको छ भने चाहिँ मारुबुजु क्यान्डल बनाएर यो क्यान्डल बनायो भने चाहिँ यो क्यान्डल पास्ट बनाएको छ कि छैन तपाईँले हेर्ने भने सेम क्यान्डल तपाईँले हेर्नु भने यो क्यान्डल छ, यो क्यान्डल मारुबुजु बनाएर यो क्यान्डल यहाँ के गर्यो भन्दाखेरि सेम बढेको छ, आजको क्यान्डल जस्तै बनेको छ। यो क्यान्डल पनि सेम त्यस्तै बनायो, मारुबुजु बनाएर यो क्यान्डल बनेको छ भने चाहिँ मारुबुजु बनाएर यो क्यान्डल बन्छ भन्छ, यो नर्मल कुरा हो। त्यही भएर मैले हिजो के भने भन्दाखेरि तपाईँले लास्ट आवरमा बाई गर्नु भनेको रिजनै त्यही थियो, मारुबुजु बनाएर यो क्यान्डल बन्छ भन्छ। किन भन्दाखेरि आजभन्दा पछाडिको पास्ट तपाईँले हेर्नु भने 10 चोटि बन्छ भने यो चोटि पनि बन्छ भन्ने एजम्सन हुन्छ, सबैको माइन्डसेट त्यही नै हुन्छ। किन भन्दाखेरि सबैको सेन्टिमेन्ट के हुन्छ भन्दाखेरि जोडिन्छ, यो सबै पार्टमा जोडेको देखिन्छ। भनेपछि अब सबैले त्यही हुन्छ भने यो पार्टमा चाहिँ मैले त्यही भएर हिजो के भनेको थिएँ भन्दाखेरि तपाईँले लास्ट आवरमा तपाईँले बाई गर्नुहोस्, यदि रातो बनाएको छ भने तपाईँले नछोड्नुहोस्, कुनै पनि स्टक तपाईँले बाई नगर्नुहोस्। भनेपछि हिजोको पार्ट मैले भने। अब आजको स्ट्राटेजी के त? आजको स्ट्राटेजी के भन्यो भने तपाईँले सिम्पल के राख्नु भने तपाईँको रेजिस्टेन्स यही भयो, क्यान्डलबाटै तपाईँको सपोर्ट कुन भयो त भन्दाखेरि यो भयो। यदि यो बिचको जोन भनेको तपाईँले केही पनि गर्ने जोन होइन, क्यान्डल यहाँ भित्रभित्र बसो, यो बिचको जोनमा बसो भने तपाईँले आनन्दले चुप लाएर बस्नुहोस्, हेरेर बस्नु मात्रै बस्नुहोस्। र जुन दिन योभन्दा माथि ब्रेकआउट दिन्छ, जुन दिन 2065 भन्दा माथि क्लोजिङ दिन्छ त्यो दिन तपाईँलाई स्ट्रङ बाई, र जुन दिन तपाईँले के गर्छ भन्दाखेरि 2007 भन्दा मुनि क्लोजिङ दिन्छ त्यो दिन के गर्छ भन्दाखेरि स्ट्रङ सेल। भनेपछि कस्तो हुनसक्छ भन्यो भने तपाईँले सिम्पल हेर्नुहोस्, मारुबुजु क्यान्डलको स्ट्राटेजी गर्दाखेरि चाहिँ तपाईँले यहाँ के भयो भने यहाँ हेर्नुहोस्, तपाईँले जस्तै कि यही पार्टमा हेर्ने भने तल हामी यहाँ हेर्छौँ, यो मारुबुजु भयो होइन, यो मारुबुजु भयो, यो अर्को मारुबुजु भयो, ल यो ठुलो मारुबुजु भयो। मैले के भने भन्दाखेरि यो पोइन्ट र यो पोइन्ट, यदि यो पोइन्ट माथि ब्रेकआउट दियो यो क्यान्डलले भने तपाईँले बाई गर्न सक्नुहुन्छ, यदि योभन्दा मुनि दिएको भए तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि सेल गर्नुहुन्थ्यो। भनेपछि यदि मारुबुजु क्यान्डल बनाएर मारुबुजु क्यान्डलको माथि क्लोजिङ दियो भने तपाईँले कुनै पनि इन्डिकेटर हेर्नु पर्दैन, यही ट्रेडिङ तपाईँले के हुन्छ भन्दाखेरि बेस्ट हुन्छ। भनेपछि जुन दिन तपाईँले यस्तै ब्रेकआउट दिन्छ तपाईँले बाई गर्ने हो। अब फेरि अर्को हो, यो त भयो तपाईँले बाई कलको लागि। अब सेल कल कतिखेर आउन सक्छ भन्यो भने तपाईँले सिम्पल यहाँ हेर्नुहोस्, यो पनि सेम त्यस्तै छ, मारुबुजु भयो, यहाँ तपाईँले राख्नुभयो, यहाँभन्दा माथि गएको भए तपाईँले बाई गर्नुहुन्थ्यो, यहाँभन्दा मुनि आने यो क्यान्डलले के दियो भन्दाखेरि सेल कल दियो। भनेपछि यदि तपाईँले दुईवटा पार्ट, यदि योभन्दा माथि गयो भने तपाईँले बाई गर्नुहुन्छ र योभन्दा मुनि आयो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेल गर्नुहुन्छ। भनेपछि यो भनेको त के पार्टले दियो भन्दाखेरि क्यान्डलको पार्टबाट मात्रै दियो, यो क्यान्डलको पार्टबाट तपाईँले ट्रेडिङ स्ट्राटेजी गर्नुहुन्छ। भनेपछि यतिको जोन तपाईँले चुप लाएर बस्नुहोस् र योभन्दा माथि गयो भने बाई गर्नुहोस्, योभन्दा मुनि गयो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि सेल गर्नुहोस्। भनेपछि अब योभन्दा माथि गयो भने तपाईँले इन्डिकेटरबाट तपाईँले हेर्नु, जस्तै कि इन्डिकेटरमा तपाईँले हेर्नु भने यहाँ तपाईँले मैले कुनै इन्डिकेटर देखाउँछु, जस्तै कि बोलिङ्गरले त के भन्छ भने तपाईँले जबसम्म मिडल ब्यान्ड माथि जाँदैन तबसम्म बाई गर्दै नगर्नुहोस् भन्छ। बोलिङ्गर भनेको 8110 छ हैन। त्यसै गरी इचिमोकु क्लाउडले के गरेछ भन्दाखेरि इचिमोकु क्लाउडले तपाईँले हेर्ने भने हिजो पनि हामीले हेऱ्यौँ, यो क्यान्डल क्लाउडभित्रै छ, नआत्तिनुहोस्, क्लाउडभन्दा माथि गयो भने स्ट्रङ बाई, क्लाउडभन्दा मुनि आयो भने स्ट्रङ सेल हुन्छ। किन भन्दाखेरि यो एकदमै साइडमा बसिरहेछ, यो भनेको यो जोन भनेको no buy no sell zone हो। भनेपछि माथि जाने बित्तिकै तपाईँले बाई गर्नुहोस् र तल जाने बित्तिकै तपाईँले के गर्नुहोस् भन्दाखेरि सेल गर्नुहोस्। जुन पोइन्ट अघि हामी क्यान्डलले गरेको छ त्यही पोइन्टलाई डिक्लेरेसन गर्छ यसले पनि। भनेपछि यो पार्टमा हो। अब तपाईँले मारुबुजु ट्रेडिङ स्ट्राटेजी पनि तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ, स्टक पिक गर्न सक्नुहुन्छ। कसरी स्टक पिक गर्ने, जस्तै कि तपाईँले अब ब्रोकरको पार्ट हेर्नु, जस्तै डिएमआई इन्डिकेटर तपाईँले हेर्ने भने अर्को इन्डिकेटर छ, डिएमआईबाट मैले हेरिरहेको छु। डिएमआई इन्डिकेटरले डिमान्ड माथि देखाएको छ, सप्लाई देखाएको छ। हामीले हिजो घटेको छ मार्केट, हिजो टोटली घटेको छ, तर एक्ज्याक्टमा इन्डिकेटरले के देखायो भन्दाखेरि डिमान्ड हाई देखायो, सप्लाई के त भन्दाखेरि डाउन गरेको देखाएको छ। भनेपछि केही न केही तपाईँले चाहिँ पोजिटिभ छ कि भन्ने एजम्सन गर्न सकिन्छ। यो चाहिँ योबाट त्यही पनि इकोनोमिक पार्टबाट त पोजिटिभ नै भयो, किन भन्दाखेरि हिजोको न्युज जुन इकोनोमिक पब्लिस भएको रहेछ त्यो न्युज त ठुलो खेलाडीहरूले अथवा ठुला ठुला इन्भेस्टरहरूले चाहिँ पहिले नै थाहा भइसकेको हुन्छ। त्यसले गर्दाखेरि एकुमुलेसन गरेको हो कि भनेर यो चाहिँ डिएमआईबाट चाहिँ एकुमुलेसन गरेको देखिन्छ, यो पार्टबाट चाहिँ देखिन्छ हैन। त्यसै गरी तपाईँले अर्को पार्टबाट हेर्ने भने हामीले सिम्पल ब्रोकरबाट पनि हेर्न सक्छौँ। ब्रोकरले के गर्यो हिजो ब्रोकरले गरेको हेर्नु पऱ्यो भने तपाईँले नेप्से अल्फामै जानुहोस्। नेप्से अल्फामा गइसकेपछि यहीँ तपाईँले क्लिक गर्नु भने यहाँ फ्लोर सिट छ, फ्लोर सिटमा तपाईँ ट्रेड फ्लोर सिटमा जानुहोस्। यहाँ गइसकेपछि तपाईँले समरीमा जानुहोस्। समरी गएपछि तपाईँले यहाँ सिम्पल यो हेर्नुहोस्, यो 1 2 3, जस्तै कि यो demand supply demand demand supply demand supply demand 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 1 2 3 4 5 6 7ले डिमान्ड 3ले सप्लाई भनेपछि पोजिटिभ देखिन्छ। भनेपछि ब्रोकरले पनि के देखाएन भने पोजिटिभ देखियो, इन्डिकेटरले डिएमआई डिमान्ड र सप्लाईबाट पनि पोजिटिभ देखियो भनेपछि यो पार्टबाट के देखाएको छ भन्दाखेरि पोजिटिभ नै देखेछ। र मार्केट के त भन्दाखेरि जहिले अब 2065 लास्टमा अन्तिममा तपाईँले के डिसाइड गर्नु पऱ्यो भन्दाखेरि म कुन दिन किन्छु भने 2065 ब्रेकआउट नगरीसम्म म किन्दै किन्दिनँ र 2007 भन्दा मुनि आयो भने बेच्दै बेच्दिनँ। त्यति दुईवटा पोइन्टलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि रेजिस्टेन्स र सपोर्ट मानेर हिँड्नुहोस् र तपाईँको स्ट्राटेजी तपाईँले आफैले सेट गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।